समादरणीय श्रद्धालु भक्तवृन्दहरू, 2070 वैशाख 9 गतेबाट आरम्भ भएको कलिका विन्ध्याचल धाममा आज 2078 फाल्गुन 12 गतेसम्म आइपुग्दा यस बीचमा भएका सबै गतिविधिसहित आजको यो ज्येष्ठ नागरिक सत्सङ्ग तथा कृयापुत्री भवन निर्माण कार्यको पहिलो भुइँतला काम पश्चात दोस्रो तल्लाको दोस्रो ढलान कार्य प्रारम्भ भएको छ। यहाँसम्म आइपुग्नका लागि के कस्ता कार्यक्रमहरू भए भन्ने विषयमा म यहाँहरूलाई सविस्तार जानकारी दिनेछु। आजको अवस्थामा आउनुभन्दा अगाडिको यहाँको पूर्व अवस्था, ब्रह्मपाउका रूपमा भेटिएको शिला जसको आज पर्यन्त सुरक्षण गरिएको छ। यो पाउ भेटिएपछि माताश्रीबाट यस स्थानलाई कलिका विन्ध्याचल धाम अथवा कलियुगको बसन्तपुरका रूपमा विकास गर्नुपर्ने अवधारणा, मार्गदर्शन, उद्घोष माताजीबाट अभिव्यक्त विचार अनुसार यस स्थानमा पहिलो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, यज्ञमा सहभागीहरू पण्डित श्याम सिलवाल वाचक रहेको श्रीमद् भागवत ज्ञान महायज्ञ प्रारम्भ, यज्ञको झलक, भक्तिसुधा, भक्तिसुधामा सहभागी भक्तवृन्दहरू, स्थानीय भक्तवृन्दहरू, भजन गायकहरू, राजधानीबाट उपस्थित भजन टोली, दधिलीला दृश्य, भक्तजनहरूको उपस्थिति, स्थानीय भजन मण्डली, उपत्यका बाहिरका भजन मण्डलीहरू, स्थानीय भजन मण्डलीहरू, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ। यस यज्ञबाट माताश्रीकै वाणी अनुसार श्री सन्तानेश्वर महादेव मन्दिरको निर्माण गर्ने उद्घोष, मन्दिर निर्माण अगाडिको खण्डहर अवस्थाहरू, यो अवस्थाबाट सुधार गर्दै यस स्थानमा धाम निर्माण, सन्तानेश्वर महादेव र निर्माण भएको स्थल, शिवपुरी र लिकुको स्थानीय दाह संस्कार स्थल, मानिसहरूको मृत्युवरण पछाडि यस स्थानमा दाह संस्कारका लागि ल्याइन्छ। सबै खाले भग्नावशेषहरूलाई सुधार गर्दै आजको अवस्थामा परिसर मिलाउने कार्य, जहाँ नेपाली सेनाको पनि ठुलो योगदान रहेको छ। रसुवाबाट फर्किएको, काठमाडौँ फर्किएको सेनाको टोली र काठमाडौँ सिंहदरबारबाट रसुवा जान लागेको गरी करिब 1000 जनाको सेनाको टोलीबाट यस स्थानमा ढुङ्गा ओसार्ने कार्यहरू भएका छन्। सन्तानेश्वर परिसरमै रहनुभएकी माताश्रीको दर्शन भेटमा नेपाली सेनाका सकल दर्जाहरू, माताजीकै प्रत्यक्ष उपस्थितिमा सन्तानेश्वर महादेव मन्दिरको निर्माण कार्य, मन्दिर निर्माण र परिसर निर्माण कार्य एवं पर्खाल लगाउने कार्यको पनि प्रारम्भ। निर्माणको 17औं दिनमा सन्तानेश्वर महादेव मन्दिर परिसर निर्माण सम्पन्न। काठमाडौँबाट पाल्नुभएका अतिथिहरूबाट मन्दिर उद्घाटन, आमन्त्रित अतिथिबाट आफ्नो मन्तव्य दिने क्रम। मन्दिर उद्घाटन समारोहमा उपस्थित भक्तवृन्दहरू, परिसरमा भक्तवृन्दहरूको उपस्थिति। श्री सन्तानेश्वर महादेव मन्दिर। सन्तानेश्वर महादेव मन्दिरपछि दाह संस्कार कक्ष अथवा चिता निर्माण प्रारम्भ। माताश्रीबाट चिताको निर्माणका लागि जग प्रतिष्ठा। कार्यक्रममा सहभागीहरू। सन्तानेश्वर महादेव मन्दिर चिता निर्माण कार्य पश्चात पर्खाल निर्माण र पर्खाल निर्माण पश्चात सप्तऋषि मन्दिर निर्माण कार्य। सप्तऋषि मन्दिरको निर्माण पश्चात सार्वजनिक शौचालय निर्माण कार्य। शौचालय निर्माणमा उपस्थित जनश्रम, जनश्रममा ढुङ्गा, बालुवा, रोडाहरू सङ्कलन। पर्खाल निर्माणको पनि सदृश्य। सार्वजनिक शौचालय, सार्वजनिक धारा, सार्वजनिक चिता, सप्तऋषि मन्दिर। सप्तऋषि मन्दिर पश्चात परिसरलाई व्यवस्थित गर्ने कार्य। उपकरणबाट आवश्यक परिसर मिलान भइसकेपछि समिति अध्यक्ष भगवान जीसीको संयोजनमा करिब 300 ट्रिपर ग्राभेल खोलाबाट उठाएर भर्ने कार्य। त्यसपछि राधाकृष्ण मन्दिर निर्माण कार्यका लागि आवश्यक छलफल र गृह कार्य एवं जलपान समारोह। समारोहमा लेखु गाउँपालिका प्रमुख ध्रुव श्रेष्ठ, उपप्रमुख रोजिना राई, वडा प्रमुख हरिशरण लामिछाने लगायत शिवपुरी पञ्चकन्या गाउँपालिकाका प्रमुख प्रतिनिधिहरूको उपस्थितिमा खाका तयार। राधाकृष्ण मन्दिर निर्माणमा प्रमुख अतिथिका रूपमा संविधान सभा सदस्य जगदीश नरसिंह केसीज्यूबाट शिलान्यास। संविधान सभा सदस्य जगदीश नरसिंह केसीज्यूबाट राधाकृष्ण मन्दिर निर्माणको शिलान्यास। राधाकृष्ण मन्दिरको जग निर्माण, ढलान तथा पिलर हात्तीपाइले उठाउने कार्य। यहाँ सन्तानेश्वर परिसरमा अथवा विन्ध्याचल धाममा बनेका जति पनि संरचनाहरू छन् त्यसको भुइँमा पुरै छड, त्यो जग एरिया पुरै छडले बनाइएको हुन्छ र ढलान गरिएको हुन्छ। प्रमुख अतिथि जगदीश नरसिंह केसी र गुरुशक्ति माताश्री। राधाकृष्ण मन्दिरका निर्माणका अलावा सँगसँगै पर्खाल निर्माण कार्य। पर्खाल निर्माणमा भूकम्प प्रयोजनमा प्रशिक्षण दिनुहुने पञ्चकन्या, शिवपुरी, लेखु तिनैतिरका इन्जिनियर एवं प्रशिक्षार्थीहरूको उपस्थितिमा पर्खाल निर्माण, जनश्रमको सचित्र, पर्खाल निर्माणको सचित्र, पर्खाल निर्माणमा सहभागीहरू। मन्दिर निर्माणको अवलोकन गर्दै अनुगमन समितिका अध्यक्ष जगदीश पाठक र समिति अध्यक्ष। गजुर निर्माणको प्रक्रिया, बीचबीचमा भक्ति सुधाहरू पनि। भक्ति सुधामा उपस्थित भजन मण्डलीहरू, श्रद्धालुजनहरू। राधाकृष्ण मन्दिर स्वयम्भू ज्ञानमाला भजन खलबाट उपस्थित भएर भक्ति सुधा प्रस्तुत गर्दै सन्तानेश्वर परिसरमा। सोही भक्ति सुधा पश्चात यस स्थानमा बुद्ध मन्दिर निर्माण कार्यको खाका तयार। बुद्ध मन्दिर निर्माण कार्यका लागि लेखु गाउँपालिका प्रमुख ध्रुव श्रेष्ठ, वडा प्रमुख हरिशरण लामिछाने सहितको उपस्थितिमा शिलान्यास कार्यक्रम। बुद्ध मन्दिर निर्माणको जग पूजन कार्य समितिका अध्यक्ष श्यामकुमार डङ्गोलबाट। बुद्ध भगवान मन्दिरको निर्माण परिसर निर्माण गरिँदै निर्माण पश्चात बुद्ध मन्दिरको अवस्था।
बुद्ध मन्दिर निर्माणको उद्घाटन समारोहमा सङ्घीय सदनका माननीय हितबहादुर लामा, बागमती प्रदेश उपसभामुख राधिका तामाङ, नुवाकोट क्षेत्र नम्बर 1 का सभासद एवं पूर्व मन्त्री माननीय बद्री मैनाली, लिखु गाउँपालिका प्रमुख ध्रुव श्रेष्ठ, उपप्रमुख रोजिना राई, वडा प्रमुख हरिशरण लामिछाने, त्यसैगरी पञ्चकन्या गाउँपालिका, शिवपुरी गाउँपालिकाका जनप्रतिनिधि प्रमुखहरूको उपस्थितिमा बुद्ध मन्दिर निर्माण कार्यको उद्घाटन सम्पन्न। प्रमुख अतिथिहरू बुद्ध मन्दिर निर्माण कार्यमा शिवपुरी गाउँपालिका प्रमुख रामकृष्ण थापा, लेखु गाउँपालिका प्रमुख ध्रुव श्रेष्ठ लगायतका जनप्रतिनिधिहरू, पञ्चकन्या गाउँपालिका। बुद्ध मन्दिर निर्माणकै दिन जेष्ठ नागरिक सत्सङ्ग तथा कृयापुत्री भवन निर्माण कार्यको मार्गचित्र मूल योजना बमोजिम अगाडि बढाउने निर्णय। जेष्ठ नागरिक भवन निर्माण कार्य प्रारम्भ। अघिल्लो वर्ष पहिलो ढलान पिलर्ससम्म कार्य सम्पन्न, जसमा लेखु गाउँपालिकाबाट 10 लाख, तिनैजना माननीय हितबहादुर लामा, राधिका तामाङ, बद्री मैनालीको संयुक्त पहलबाट 10 लाख प्राप्त भई यो ढलान पूर्ण भएको थियो। अब यस वर्षको प्रगति विवरण जेष्ठ नागरिक सत्सङ्ग तथा कृयापुत्री भवनमा वडा प्रमुखको संयोजनमा समिति गठन कार्य। विकास मन्त्रालयबाट अनुगमन, लेखु गाउँपालिकाबाट अनुगमन, निर्माण अलावा विभिन्न समयमा भक्तहरूबाट तीर्थधाम भ्रमण, अन्य अनुष्ठानहरू, दशैं अनुष्ठान, जेष्ठ नागरिक सत्सङ्ग तथा कृयापुत्री भवनको दोस्रो ढलान आज भइरहेको छ।
तब फेला पर्यो।
नत्र गएको नि।
आफ्नो दुःखले कमाएको थियो र फेला पर्यो। त्यो चाहिँ पुलिस सुते बेला भए भाग्ने थिएन।
उहाँलाई चिन्नुहुन्छ नि उहाँ? अहिले ढलान निर्माण कार्य भइरहेको छ। 2070 साल वैशाख 9 गते यस स्थानमा आएदेखि आज 2078 फाल्गुन 12 गतेसम्मको सचित्र तपाईँहरूले यस बिचमा देखिसक्नु भएको छ। यो अहिले जेष्ठ नागरिक सत्सङ्ग तथा कृयापुत्री भवन श्रीहरि प्रयाग छहरे अर्थात् कलिका विन्ध्याचल धामको सदृश्यहरू यहाँहरूमा देखाइरहेका छौँ। अनुगमन समितिबाट पनि अनुगमन भइरहेको छ। हाम्रो आन्तरिक अनुगमन समितिबाट समितिका अध्यक्ष श्यामकुमार डङ्गोल अर्थात् बुद्ध मन्दिर निर्माण समितिका अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो यी केन्द्रीय समितिका पदाधिकारीहरू, केन्द्रीय कोषाध्यक्ष कमला थपलिया, सदस्य प्रदीप कुमार डङ्गोल, त्यसै गरी बिहानैदेखि उपाध्यक्ष प्रकाश गौतम, त्यसै गरी मैयादेवी श्रेष्ठ, उहाँहरूबाट पनि अवलोकन भइरहेको छ।
भगवान सहनी राम्रो छ ढलान।
यो त 6-7 औँला छ, 7 इन्च जस्तै जतिको आएर।
राम्रो छ, भगवान्लाई चाहिँ बुद्ध भगवान्ले गर्दै।
अन्तमा यस संरचनाहरूको मार्गदर्शक गुरु शक्तिमा सबै दानवीर समिति पदाधिकारीहरू, सदस्यहरू, आबद्ध भक्तवृन्दहरू, दर्शनार्थ भक्तवृन्दहरू र विविध समस्याले लिएर पाल्नुभएका सबैजनामा एउटा अनुरोध, जो मार्गदर्शकसँगको एउटा परिचय रह्यो, उहाँ मार्गदर्शकसँग यदि परिचय नभएको हो भने नैकाप हनुमान मन्दिरबाट प्रारम्भ भएका यी देश र जनताको हितका लागि समृद्धिमूलक यी कृतिहरू सायद परिकल्पना पनि हुने थिएन होला। मार्गदर्शकको उत्पत्तिबाट नै यी सबै कुराहरू आएको हुनाले यसको सम्पूर्ण श्रेय यो भिजुअल बनाइरहने पात्र प्रतिनिधिलाई भन्दा पनि सद्गुरु शक्तिमा समर्पण गर्दै उहाँमा कोटी नमनका साथ आम दृष्टिकोण उहाँको सेवा, सुरक्षा, संरक्षण, उद्धार, उपचार, उपकार तथा भोलि गुरु शक्तिका रूपमा दायित्व, कर्तव्य, जिम्मेवारी, भूमिका र प्रतिबद्धताका रूपले देखा पर्नेछ भन्ने विश्वासका साथै यो पात्र जसले यो भिजुअल बनाइरहेको छ, यो प्रतिनिधि पात्र यो एउटा निमित्त हो। निमित्त पात्र भएको हुनाले 100% निस्वार्थ निष्काम भावबाट रहेको छ। यहाँहरू सबैले संरक्षण गर्नुपर्ने शक्ति भनेको गुरु शक्ति हो। त्यसमा सदैव यहाँहरूको मन जाओस् र यस्तै कृतिहरूका लागि अब स्थानीय स्तरका सबै गाउँपालिकाहरू, जनप्रतिनिधिहरू, माननीयहरू सबैमा विगत वर्षमा चाहिँ निरन्तर रहिदिनु हुनेछ। यहाँहरूको अभिलेख, यहाँहरूको योगदान, बलिदान, त्याग, तप, जप, तपस्या, साधना, सङ्कल्प, अनुष्ठानहरू कहिल्यै पनि विस्मृत हुँदैन। हरेकका उपस्थितिहरू सचित्र भएर अभिलेख हुनेछ र यहाँहरूले हेर्ने भनेको म होइन, सद्गुरु शक्ति हुनुहुन्छ र उहाँको सेवा नै गर्न सकेको अवस्थामा मात्रै यी कृतिहरूको उपस्थिति सत रहन्छ। यसर्थ यो पात्र एउटा निमित्त मात्र हो, यसमा कुनै पनि किसिमका स्वार्थहरू छैन। नभएको कारणले गर्दा यहाँहरूले मार्गचित्रको उत्पत्तिबाट तय भएका यस्ता संरचनाहरूमा यहाँहरूले हेर्ने पनि मार्गचित्र को जो सद्गुरु शक्ति हुनुहुन्छ उहाँ हो र त्यसमा आबद्ध हुनुभएका तपाईँहरू जो दानवीर हुनुहुन्छ, गाउँपालिका माननीयज्यूहरू, जनप्रतिनिधिहरू र सर्वसाधारण सहयोगदाताहरू यस कार्यका अनित्य अजेय कालजयी अभिभावक हुनुहुन्छ। उहाँहरूले मैले दान गरेँ अब भइहाल्यो भन्ने होइन कि यसलाई अझै थप मजबुत बनाउनका लागि कालजयी रूपमा उपस्थित भएर आफ्नो तर्फबाट स्वेच्छाले जे सकिन्छ, जसो सकिन्छ, अब छाना, नाना, खाना र गरगहना भने जस्तै अब यसलाई पनि गरगहनाको आवश्यकता छ। अहिलेसम्मका योगदानहरूलाई यहाँ मैले सचित्रीकरण गरेँ र आगामी दिनहरूमा थप निरन्तरता रहने विश्वासका साथ सबै पक्षले अपनत्व ग्रहण गरी प्राथमिकतापूर्वक यस कलिका विन्ध्याचल धामको सपनालाई साकार बनाउनुहुनेछ भन्ने विश्वास गर्दै बरु यस सचित्रमा यस मार्ग दर्शनको बारेमा जो अभिव्यक्ति दिइरहेको पात्र छ उसलाई 100% भुल्दा केही फरक पर्दैन, किनकि ऊ निष्काम निस्वार्थ छ। यही निस्वार्थ भाव सबैतिर भइदिने हो भने देश सुखी समृद्ध हुन समय लाग्दैन। हामीले प्राय विनियोजन भएका बजेटहरूलाई निर्माण सामग्री, सरकारी कन्टिजेन्स र श्रमिकहरूको ज्यालामा मात्र सीमित राखेर सामान्य एउटा स्टेसनरी खर्चहरू जो लाग्छ त्यसलाई मात्र कैद गरेर बाँकी स्वार्थ भुल्यौँ भने देश अवश्य समृद्ध हुन्छ भन्ने कामनाका साथ यो सचित्र यहीँ सम्पन्न गर्छु। सद्गुरु शक्ति माताश्री, यो योगदान दिनुहुने माननीय तिनै माननीय चारैजना माननीयहरू क्रमशः संविधान सभाका सभासद जगदीश नरसिंह केसी, त्यसै गरी माननीय हितबहादुर लामा पूर्व मन्त्री, त्यसै गरी बागमती प्रदेश उपसभामुख राधिका तामाङ, त्यसै गरी प्रदेश सभासद एवं पूर्व मन्त्री बद्री मैनाली र स्पेसल्ली भन्नुपर्दा तीन गाउँपालिकामा अग्रणी भूमिका निर्वाह गरिरहनुभएका लेखु गाउँपालिका प्रमुख ध्रुव श्रेष्ठ, उपप्रमुख रोजिना राई, त्यसै गरी वडा प्रमुख हरिशरण लामिछानेज्यू, प्राविधिक पक्षहरू जस्तो रामेश्वर सर, त्यसै गरी सुमन सर, सुजित सर, त्यस्तै गरी युवराज सर लगायत प्राविधिक टोलीहरूमा पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्दै उहाँहरूको अथक प्रयास जो देखिएको छ यसलाई समृद्ध बनाउनेमा अझै मजबुत हुनेछ र निरन्तरता रहिरहनेछ। त्यसै गरी शिवपुरी गाउँपालिका, पञ्चकन्या गाउँपालिका, यो लिखु शिवपुरी पञ्चकन्या तिनैवटा गाउँपालिकाको साझा धाम भएको हुनाले सबैले अपनत्व ग्रहण गरी हामीलाई अभिभावकत्व प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ सबैमा आजसम्मका कृति स्थापनामा जो योगदान दिनुभयो त्यसमा हार्दिक धन्यवाद, आभार प्रकट गर्दै यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, नमन अनि दर्शन। जय देश, जय जनता, जय नेपाल।